अब मान्य श्री हितराज पाण्डे, समय 3 मिनट, त्यसपछि मान्य श्री रामनारायण भण्डारी।
सम्मान्य सभामुख महोदय, हामी स्थानीय शासन सञ्चालन विधेयकको सैद्धान्तिक पक्षमा छलफल गरिरहेका छौँ। सबभन्दा पहिले त म के कुरो उठाउन चाहन्छु भने यो विधेयक हामी यो फास्ट ट्र्याक भनेर भन्छौँ, यो पनि यहाँ पनि यसलाई लागू गर्नु पर्यो। म सम्मान्य सभामुख मार्फत विशेष आग्रह गर्न चाहन्छु, यसलाई अलिक छिटो लैजानु पर्यो, तल धेरै कुरा अन्यलतामा गएको छ। दोस्रो, म के विषयवस्तु यहाँ राख्न चाहन्छु भने अलिकति एकरूपता हामीले कसरी व्यवस्थित गर्ने हो। हाम्रा 744 जो स्थानीय चाहिँ इकाइहरू छन्, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिकाहरू, तिनीहरूमा विविधता छ। त्यो विविधता भएकोलाई हामीले ऐनहरू बनाउँदा अलिक एकरूपताका साथ पनि बनाउनु पर्ने हुन्छ। फेरि त्यहाँको विविधतालाई हामीले ख्याल पनि गर्नुपर्छ। यस कारण यो विविधता र एकरूपता यो दुईटाको द्वन्द्वात्मक जो सम्बन्ध हुन्छ, यसलाई चाहिँ हामीले यो ऐन बनाउँदाखेरिमा चाहिँ ख्याल गर्नुपर्छ। यो मसौदा विधेयकमा त्यो कुरा ख्याल नगरिएको मलाई लागेको छ। मैले राख्न खोजेको विषयवस्तु के हो भने हिमाल, पहाड, तराई, मधेस, सहर, गाउँ, यसको बिचको हामीले कमसेकम पूर्व पश्चिम यो सबैको चाहिँ एकरूपता पनि लैजाउनु पर्ने हुन्छ र यहाँ भएको विशेषताहरूलाई ख्याल पनि गरिनुपर्छ। अर्को यो प्रशिक्षणात्मक कुरा यो विधेयकमा छैन। यस कारणले प्रशिक्षण, त्यो कर्मचारीको प्रशिक्षण पनि, त्यो जनप्रतिनिधिको पनि, तिनीहरूलाई प्रशिक्षण निरन्तर दिइरहनु पर्ने हुन्छ। यो बारेमा यहाँ केही बोल्नुपर्छ। अर्को सँगसँगै यो विधेयकमा एउटा कुरो के दिएको छ भने संविधानले सङ्घीयतामा स्थानीय तहलाई अधिकार अलि बढी दिने, प्रदेशलाई अधिकार दिने कुरा गरेको छ। यो विधेयकमा यो जुन सैद्धान्तिक अवधारणा छ, त्यो सैद्धान्तिक अवधारणालाई राम्रोसँग त्यसको मर्मलाई यो प्रस्तावित विधेयकले नसमातेको मलाई लागेको छ। यस कारणले यो कुरामा म ध्यान आकर्षण गर्न चाहन्छु। अर्को विषयवस्तु, हामीले अब देशलाई विकास गर्ने भनेको आधुनिक प्रविधिको विकास कसरी गर्ने भन्ने हो। हामी भर्खर नयाँ बनाउँदैछौँ यो स्थानीय शासन सञ्चालन विधेयक। यस कारणले प्रविधिलाई हामी कसरी प्रयोग गर्न सक्छौँ? हामीले चाहिँ स्थानीय इकाइहरूमा अहिलेको इन्टरनेटलाई, अहिलेका विज्ञान र प्रविधिका विषयवस्तुलाई कसरी प्रयोग गर्न सक्छौँ, त्यो कुरा पनि यहाँ समावेश गर्नुपर्छ भन्ने लाग्छ। म एउटा कुरा चाहिँ के माग गर्न चाहन्छु भने अब हामी जब स्थानीय इकाइहरू सञ्चालन गर्न थाल्छौँ, दुईटा गाउँपालिकाको बिचमा अब समन्वयको आवश्यक पर्ने हुन्छ। त्यहाँ एक खालको नजिकै छिमेकी गाउँपालिकामा अर्को खालको भएपछि यस कारणले यो स्थानीय तह समन्वय समिति यो एकदम आवश्यक विषयवस्तु हो। यसको बारेमा सैद्धान्तिक रूपमा नै ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। अर्को यो न्यायिक समितिको जो विषयवस्तु छ, उपाध्यक्ष र उपप्रमुखको नेतृत्वमा न्यायिक समिति बन्ने कुरा छ, यसलाई व्यवस्थित गर्ने कुराको बारेमा पनि यहाँ अलि नपुगेको मलाई लागिरहेछ। सँगसँगै यो विशेष स्वायत्त र संरक्षित क्षेत्रको जो कुराकानी छ, यसलाई अझै व्यवस्थित बनाएर यो विधेयकलाई अझ चाहिँ व्यवस्थित बनाएर छिटोभन्दा छिटो पारित गर्नुपर्छ र तलको हाम्रो अहिलेको जो समस्या छ प्रशिक्षणात्मक विधिद्वारा छिटो हल गर्नुपर्छ। यति भन्दै म आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद।